सिंह नै नभएको देशको ठाउँको नाउँ किन सिंहदरबार राखियो? रासोपाका सांसद हरि ढकालले यो प्रश्न गरेपछि अहिले सिंहदरबार फेरि एकाएक चर्चामा आएको छ। उसो त सिंहदरबार जहिले पनि चर्चाको केन्द्रबिन्दुमै रहन्छ। त्यसो भए सिंहदरबारको नाम फेरिदिए के फरक पर्ला त? यसै विषयमा हामी बाह्रखरीका विशेष सम्पादक हरिबहादुर थापालाई प्रश्न गर्दैछौँ। सर, सिंहदरबारको नाम अनामनगर दरबार वा कुनै दरबार राखिदिए के फरक पर्ला र?
अनि यसले एउटा ऐतिहासिक महत्त्व बोकेको छ। 123 वर्ष अगाडि सिर्जित नाम हो यो। त्यो नामसँग धेरै कथा किंवदन्तीहरू पनि जोडिएका छन्। सिंहदरबार आफैमा तुजुकमा निर्मित दरबार हो। सिंहदरबार जब चन्द्र शमशेरले आफ्ना दाजु देव शमशेरलाई धनकुटा लखेटे, त्यसपछि उनलाई दरबार चाहिएको थियो। दरबार चाहिँ 18 महिनामै सिंहदरबार बनाए, दरबार बनाए। अनि दरबार बनाइसकेपछि नाम के राख्ने भन्ने एउटा कौतूहलता जाग्यो। कौतूहलता जाग्दै गर्दा दरबारको माथिल्लो भागमा चढेर चाहिँ अगाडि हेर्दाखेरि बाघ दरबार देखियो। बाघ दरबार देखिसकेपछि बाघ दरबारभन्दा त केही न केही त ठुलो राख्नु पर्यो भनेर सिंहदरबार रचिएको हो। खासमा सिंहदरबार तुजुक घमण्ड, एउटा शासकीय घमण्डको थलो हो। अब त्यो नामसँगै अब एउटा हाम्रो ऐतिहासिकता बोक्दै आयो। 123 वर्षसम्म सबैको जनजीवनमा त्यो नाम झुन्डिसकेको अवस्थामा त्यो नाम चेन्ज गर्नु उचित हो जस्तो लाग्दैन। यद्यपि अब सांसदहरूले बेला बखत हामी चाहिँ नाम परिवर्तनको लहर नै ल्याउँछन्। संविधान सभाको कालमा धेरै नाम परिवर्तन गर्ने माहौलै बनाएको थिए। त्यसले गर्दा नाम परिवर्तन गरेर चाहिँ केही गर्न सकिन्छ कि अथवा कतिपय बेलामा त्यो व्यङ्ग्य पनि हुनसक्छ अहिले, किनभने त्यो व्यङ्ग्य चाहिँ कसरी पनि आएको हुनसक्छ भने शासनको रूपहरू देखिएन अहिले। प्रधानमन्त्रीलाई जसरी शासकको रूपमा हामीले हेर्ने संवाद गर्ने जुन शैली थियो त्यो शैली अहिले हराएको कारणले गर्दा सिंहदरबारको तुजुक देखिएन कि भन्ने लागेर सांसदलाई नामै फेरौँ कि यसलाई अलिकति कमजोर जस्तो प्रधानमन्त्री नै कमजोर भएको अनुभूति दिलाउनको लागि चाहिँ यो यसको नाम परिवर्तन गर्न खोजेको हो कि भन्ने शङ्का छ। त्यो कारणले गर्दा नाम फेर्नु चाहिँ खासमा उचित होइन। यसले चाहिँ यो जुन महत्त्व बोकेको छ र यो चाहिँ हाम्रो मुलुकको एउटा प्रशासनिक केन्द्र हो। जब चन्द्र शमशेरले त्यो दरबार बनाए, उनले उनको शासनकाल, उनका भाइ, त्यसपछि उनका छोरा मोहन शमशेरको अन्तिम समयसम्म निवास र प्रशासनिक दुवै कार्यालय त्यहीँ थियो। र 2008 साल वैशाखमा जब मोहन शमशेर एक किसिमले राणा शासन 7 सालमै अन्त्य भएको थियो, तर प्रधानमन्त्री त उनी 8 सालसम्म रहे, मङ्सिरसम्म रहे। तर उनले 2008 साल वैशाखमै सिंहदरबार छाडेर उनको निवास लक्ष्मी निवास सरे। त्यो पछि सबै सरकारी प्रशासनिक हाम्रो केन्द्रीय सचिवालय चाहिँ सिंहदरबारभित्रै रह्यो। त्यसले गर्दा सबै चाहिँ पहिला अझ 2030 साल असारमा आगलागी हुनु पूर्व धेरैजसो मन्त्रालय सिंहदरबारभित्रै थिए। त्यो आगलागीका कारणले गर्दा केही मन्त्रालयहरू त्यहाँबाट बाहिरिए, नत्र भने सबै कार्यालयको इकाइ चाहिँ हाम्रो सिंहदरबार हो। र सिंहदरबार अब एउटा सबै शासनको भनौँ न केन्द्रीय मुख्यालय भइसकेपछि त्योसँग अब धेरैको अब एउटा डर त्रास सबै कुरा जोडिएको छ। र त्यो ठाउँ कतिपय बेलामा एकदम शक्तिशाली पनि रह्यो, कतिपय बेलामा त्यसलाई चाहिँ अलिकति शक्तिहीन पनि बनाइयो। जस्तो राजा महेन्द्रको शासनकालमासम्म सिंहदरबारको राम्रै थियो, तर राजा वीरेन्द्रले चाहिँ नारायणी दरबारलाई बढी प्रभावशाली बनाएपछि, उनको सचिवालयलाई प्रभावशाली बनाएपछि सिंहदरबार अलिकति ओझेलमा परेको छ। जतिखेर त्यो द्वैत शासन भन्ने हामी कथा सुन्छौँ, त्यो कथा सुन्नुको कारण चाहिँ राजा वीरेन्द्रको शासनकालमा सिंहदरबारलाई अलिकति ओझेलमा पारियो अथवा सिंहदरबारभन्दा नारायणी दरबारलाई शक्तिशाली बनाइयो र प्रजातन्त्रसँगै फेरि 2046 सालको प्रजातन्त्रसँगै फेरि सिंहदरबार चाहिँ एकदम शक्तिशाली, अझ प्रतिनिधि सभा त्यहीँबाट सञ्चालित भयो, राष्ट्रिय सभा त्यहीँबाट सञ्चालित हुँदाको बखत सबै शक्तिको चाहिँ केन्द्र र जनप्रतिनिधिको केन्द्र पनि सिंहदरबार नै हो। त्यो कारणले गर्दा जनप्रतिनिधिबाटै यसरी चाहिँ नाम फेर्नुपर्छ, त्यो नामप्रति अरुचि देखिनुको अब होला उनीहरूको मन मस्तिष्कमा केही घुसेको हुनसक्छ, तर नाम फेर्दैमा त्यसले त्यसबाट चाहिँ लाभ मिल्छ भन्ने हुँदैन। त्यसले कुनै नामसँग इतिहास जोडिएको हुन्छ भन्ने कुरा चाहिँ जनप्रतिनिधि अथवा सांसदहरूले त अझ धेरै बुझ्नुपर्छ।
वा यसरी पनि भन्याउन सक्छन्, सिंहदरबारमा सिंह जस्ता मान्छेहरू बस्दैनन्, सामान्य मान्छे नै बस्छौँ, त्यस कारणले फेरौँ भन्ने पर्सेप्सन पो हो कि?
होइन, यस्तो अब हामी कहाँ धेरै चाहिँ तुजुकवाला शासकै देखेको हौँ। राणाकालभरि तुजुकमै थिए र बहुदल कालखण्डमा पनि बेला बखत बाहेक अधिकांश शासकहरू तुजुकमै त्यहाँभित्र रहन्छन्। हाम्रो देशमा चाहिँ खान्कीभन्दा बान्की ठुलो भन्छ नि, त्यहाँ सिंहदरबारमा हेर्ने कर्मचारीको तलब अथवा त्यहाँ जाने शासकहरूको तलब हेर्ने भने सामान्य देखिन्छ, तर तिनको बान्की चाहिँ ठुलो छ। त्यही कारणले उनीहरूको एउटा तुजुकको पनि थलो हो त्यो। अब नाम मलाई लाग्दैन त्यो नाम परिवर्तन गर्यो भने त्यो थलोहरूको झन् कमजोर रूपमा चाहिँ आम नागरिकले ठान्न सक्छन्। जनप्रतिनिधित्व झन् त्यो थलोलाई अझ शक्तिशाली बनाउने, भनौँ न, शक्तिशाली भनेको निरङ्कुश बन्ने भन्ने होइन, जनतालाई पनि शक्तिशाली बनाउने, जनताका भावनालाई पनि अझ मुखरित गर्ने र त्यो हरेक नागरिकले अझ चाहिँ एउटा आत्मसम्मान सहितको एउटा सिंह जस्तै गर्जिने बनाउनु त त्यही सिंहदरबारकै भूमिका हुनुपर्छ। त्यो भूमिकामा कमजोर भएको कारणले गर्दा सांसदबाट यसलाई चाहिँ कम यो नाम किन ठुलो राख्ने, सामान्य राखौँ कि भन्ने हुनसक्छ।
सर, हजुरले शक्तिशाली र कमजोरीको कुरा गर्नुभयो। अहिलेको सिंहदरबार कमजोर कि विगतको सिंहदरबार कमजोर वा कति बेलाको सिंहदरबार शक्तिशाली वा कमजोर?
होइन, सिंहदरबार चाहिँ जस्तो पञ्चायतकालभरि सिंहदरबार कमजोरै हो, किनभने निर्णयको मुख्य निर्णय चाहिँ नारायणी दरबारबाट हुन्थ्यो। तर बहुदलसँगै सिंहदरबार शक्तिशाली छ, किनभने त्यहाँ जनप्रतिनिधि पनि छन्, तिनले बनाएको कुरा चाहिँ कानुन लागू हुन्छ। अपवादमा बाहेक कानुन त्यहाँबाट पारित कानुनहरूलाई चाहिँ खारेज गर्न सक्ने अवस्था हुँदैन र कतिपय बेलामा संविधानसँगै बाजिने कानुन बनायो भने फरक कुरा हो, नत्र भने त्यही थलोबाट संविधान कानुन सबै कुरा जन्मिने र त्यहीँबाट चाहिँ राज्य सञ्चालनको चाहिँ यावत बाटाहरू तय गर्ने हुँदा त्यो नामसँग चाहिँ एउटा मान्छेको अब भनौँ अझ नयाँ पुस्तालाई त्यति मोह नहोला, पुरानो पुस्तालाई सिंहदरबारसँग धेरै मोह छ। त्यो चाहिँ शक्तिको स्रोतको रूपमा चाहिँ हामीले सिंहदरबारलाई लिन्छौँ र त्यो शक्तिको स्रोतबाट नै हाम्रो त्यो सञ्चालित हुन्छ। त्यसले त त्यो दरबारसँग चाहिँ शक्ति जोडिएको छ।
सर, जस्तो सांसदले त्यसमाथि संसदीय समितिको सभापतिले नै सिंहदरबारको नाम फेर्ने हो कि अनामनगर दरबार राख्ने हो कि भनिसकेपछि अब अलिकति भनिदिनुहोस् न, रासोपा बहुमतवाला सरकार छ कि रासोपाले चाहेमा सिंहदरबारको नाम फेर्न सक्छ?
होइन, प्रस्ताव ल्याएर अब त्यो त नसक्ने कुरै भएन, दुई तिहाई छ, संविधानै संशोधन गर्न सक्छ भने एउटा ठाउँको अथवा एउटा थलोको नाम चेन्ज गर्न सकिँदैन भन्न सकिँदैन, किनभने उनीहरूसँग दुई तिहाई भएपछि संविधान संशोधन गर्न सक्ने अधिकार सम्पन्न पार्टीका एकजना प्रभावशाली सांसद अझ समितिका सभापति नै हुन्, उनले प्रस्ताव ल्याएर चाहिँ अब सङ्कल्प प्रस्तावै ल्याएर चाहिँ नाम परिवर्तन गर्ने हो भने गर्न सक्छन्, किनभने हाम्रो संविधान निर्माणका क्रममा धेरै नामहरू परिवर्तन पनि भएका छन्। तर नाम परिवर्तनले मात्रै होइन, व्यवहार पनि परिवर्तन हुनु पर्यो होइन। उहाँहरूको अब सोच चाहिँ तुजुक बढ्दै जाने अनि नाम चाहिँ फेर्दै गएर अर्थ छैन। त्यसले गर्दा त्यो थलोको चाहिँ ऐतिहासिक महत्त्वलाई बुझेर, जस्तो विगतमा चाहिँ सिंहदरबारभरि भित्र चाहिँ धेरै ठाउँमा सिंहका चाहिँ मूर्तिहरू थिए, अहिले प्रतिमूर्तिहरू थिए, अब अहिले चाहिँ त्यो धेरै ठाउँबाट हट्दै गएको छ। एक त भूकम्पको बेलामा चाहिँ त्यो सिंहदरबारबाट धेरै चिजहरू हराए र अझ अर्को चाहिँ जुन भन्यो त्यो राणाकालमा चन्द्र शमशेरले बनाएको भवन त जेनजी विद्रोहका बेला त आगलागी भएर खासमा आज त प्रधानमन्त्री चाहिँ मलाई एक किसिमले चाहिँ लागेको के हो भने प्रधानमन्त्री एउटा सामान्य विभाग बस्ने ठाउँमा गएर प्रधानमन्त्री कार्यालय बनेको छ। त्यत्रो विशाल सिंहदरबारको जुन महल थियो त्यो महल चाहिँ आज चाहिँ एक किसिमको भूत बङ्गाला जस्तो भएको छ जेनजी विद्रोहपछि होइन। एक त भूकम्पकै बेलामा अलिकति त्यो जराजीर्ण भएर फेरि त्यसलाई चाहिँ पुनरुद्धार गरी पुनर्संरचना गरियो, बनाइयो र त्यसमाथि जेनजी विद्रोहले त्यो भवनको जुन महत्त्व चाहिँ अहिले खासमा भन्ने हो भने यसो हेर्ने हो भने सिंहदरबारको जुन त्यो ओज र ओजन राख्ने जुन त्यो भवन थियो त्यो भवन चाहिँ जुन किसिमले एक किसिमको भूत बङ्गालामा परिणत भएको छ, त्यसले पनि सामान्य थलोमा बसेको प्रधानमन्त्रीलाई देखेर पनि सांसदको मनमा परिवर्तन गरौँ कि भन्ने एउटा अनुभूति पनि जागेको हुनसक्छ। कतिपय बेलामा हामीले त्यो कारणले गर्दा किन राखे भन्ने कुराको चाहिँ त्यो सांसदसँग केही न केही उसको पनि अनुभूतिहरू होलान्, किन ऊ सांसद निरन्तर रूपमा संसदभित्रै छन्, सिंहदरबारभित्रै छन्, त्यो भित्र रहँदै गर्दाखेरि को संसदको जुन चमक धमक जुन चाहिँ कमजोर हुँदै गएको कारणले पनि नाम फेर्नुपर्छ भनेको हो कि।
हजुरलाई लागेको चाहिँ सिंहदरबार कस्तो हुनुपर्छ?
सिंहदरबार अब राज्यको सबै मूल थलो त्यही हो, राज्य सञ्चालनको मूल थलो त्यही भएको कारणले गर्दा हरेक नागरिकको आवाजलाई मुखरित गर्ने, हरेक नागरिकसँग चाहिँ सम्पर्क गरिरहने प्रधानमन्त्री र मन्त्रीहरू र सचिवहरू पनि जुन किसिमले राज्य त्यहाँ पुगेका पात्रहरू त लामो समयको एउटा अनुभव छ, त्यो अनुभव पनि मुलुकका लागि, मुलुकका खातिर, कसैको तुजुकका लागि अथवा कुनै व्यक्ति मात्रै ठुलो बन्नका लागि होइन कि सबै मुलुकलाई ठुलो बनाउने कामका लागि सिंहदरबार सोचिरहनुपर्छ, सिंहदरबारले सोचिरहनुपर्छ। सबैलाई चाहिँ एक किसिमको चाहिँ आम नागरिकलाई नै भन्नु सबैको चाहिँ मनोबल चाहिँ उच्च बनाउने काममा सिंहदरबारले भूमिका खेल्नुपर्छ।
पक्कै पनि थाहा पाइसक्नुभयो बाह्रखरीका विशेष सम्पादकबाट कि सिंहदरबारको नाम फेर्ने कि नफेर्ने, तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। नमस्कार।